हजुरलाई आज म घरमै सजिलैसँगले सारी लगाएर देखाउँदैछु है त। यो तरिकाले सारी लगाउनु भयो भने हजुरहरू एकदम स्लिम पनि देखिनुहुन्छ। मैले चाहिँ स्लिम देखाउनको लागि हिल जुत्ता लगाएर साडी लगाउँदैछु। साथसाथै हामीलाई 6-7 वटा सेफ्टी पिन पनि चाहिन्छ र साडी लगाउँदाखेरि धेरै जस्तो हामीले चाहिँ यो सेफ्टी पिन युज गर्दाखेरि साडी च्यात्तिने समस्या झेलिराखेका हुन्छौँ। त्यसलाई एभोइड गर्नको लागि यसरी कागज अट्याच गर्नुभयो भने चाहिँ कुनै पनि हालतमा साडीहरू च्यात्तिँदैन। हामीलाई 6-7 वटा सेफ्टी पिन चाहिन्छ र हजुरहरूले सजिलैसँगले कस्मेटिक पसलमा 30 रुपियाँमा 12 वटा जति यस्तो सेफ्टी पिन किन्न सक्नुहुन्छ साडीको लागि। र मैले सुरुमा ब्लाउज लगाएँ, पेटीकोट लगाएँ र हिल्स पनि लगाएँ। पेटीकोट लगाउँदाखेरि चाहिँ स्लिम देखिने हो भने चाहिँ हामीले नाइटोभन्दा 2 इन्च तलबाट पेटीकोट लगाउनुपर्छ र पेटीकोटको बान्नेवाला साइड चाहिँ सधैँ राइट ह्यान्ड साइडमा राख्नुहोला। यसले पनि स्लिम देखाउन एकदम हेल्प गर्छ। त्यो किन भनेर म पछि भन्दैछु। र हिल्स पनि लगाउनुहोला र हिल्स लगाएर पेटीकोटको लेन्थ नाप्नुहोला। पेटीकोटले चाहिँ हल्का हल्का ग्राउन्डलाई तल भुइँमा टच भएको हुनुपर्छ है। र स्लिम देखाउने सबैभन्दा सजिलो तरिका भनेको कालो साडी लगाउनु हो है। मैले चाहिँ यो वाला ब्युटिफुल कालो साडीलाई चुज गरेँ। पल्लुको साइडबाट मैले साडीलाई खोल्दैछु यसरी, हेर्नुहोस् त। एकदमै सजिलो तरिकामा लगाएर देखाउँदैछु। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र पल्लुको अर्को अपोजिट साइडबाट मैले साडीलाई ड्रेप गरेँ। साडी लगाउनुभन्दा अगाडि फल्स लगाउन चाहिँ नबिर्सिनु होला। फल्सले पनि साडीलाई एकदम मिलाउन हेल्प गर्छ। सुरुमा राइट ह्यान्ड साइडमा टक गरेँ र लेफ्ट ह्यान्ड साइडमा यसरी टक गरेँ। यो क्यामेरामा भएकोले चाहिँ ठ्याक्क अपोजिट देखिरहेछ है। सुरुमा राइट ह्यान्ड साइडमा टक गर्ने, त्यसपछि चाहिँ लेफ्ट ह्यान्ड साइडमा टक गर्ने है। र त्यसपछि चाहिँ पछाडिबाट यसरी एक राउन्ड लिने, हेर्नुहोस् त। र एकदमै स्लिम देखिने हो भने चाहिँ एकदम बेसरी खिच्नु होला यसलाई है। यसरी सुरुको फर्स्ट राउन्ड चाहिँ एकदमै राम्ररी हामीले मिलाउनु पर्ने हुन्छ। यो फर्स्ट राउन्ड यसरी एकदम तानेर यसरी हामीले मिलाउन सक्यौँ भने चाहिँ पछिसम्म पनि हामी एकदमै स्लिम देखिन्छौँ साडी लगाइसकेपछि है। फर्स्ट राउन्ड चाहिँ एकदम निट एन्ड क्लिन हुनुपर्छ। र त्यसपछि चाहिँ मैले यसरी चाहिँ पल्लुको साइडलाई लिँदैछु, हेर्नुहोस् है। र यसलाई चाहिँ हामीले पछाडिबाट घुमाएर ल्याउँछौँ, हेर्नुहोस् है। एकदमै सजिलो छ यो तरिका है। पछाडिबाट घुमाएर लिएर आउँछौँ यसरी। र हामीले जुन ठाउँमा बसेर साडी लगायौँ त्यसको पोजिसन चाहिँ चेन्ज नगरौँ है त। यसरी मजाले हेर्नुहोस् त, अर्को साइडबाट लिएर आउने। यो माथिल्लो साइड चाहिँ मैले यसरी टक गर्दैछु, हेर्नुहोस् है। यो चाहिँ साडीको यो पल्लुको डाइरेक्सन चेन्ज हुनु हुँदैन है। र अर्को साइडबाट चाहिँ मजाले मैले प्लेट गर्दैछु। यो चाहिँ सिफनको साडी हो है। र यसरी अर्को साइडबाट मजाले मैले प्लेट गर्दैछु र सबैभन्दा सजिलो तरिका सिकाउँछु है त बिगिनर्सहरूको लागि, भर्खर साडी लगाउन सिक्नेहरूको लागि पनि। र यसरी हामीले चोर औँला र बुढी औँलामा फसाएर यसरी मजाले साडीलाई ड्रेप गर्न सक्छौँ। पल्लु बनाउनुहुन्छ है, हेर्नुहोस् त। ठ्याक्कै यो साइड चाहिँ जस्ताको तस्तै हुनुपर्छ। र साडी नबिग्रियोस् भन्नको लागि चाहिँ सुरुमै मैले यो माथिल्लो साइडमै एउटा चाहिँ सेफ्टी पिन लगाउँदैछु, हेर्नुहोस् त। यसो गऱ्यौँ भने पछिसम्म हामीलाई मिलाउन झन्झट हुँदैन। एकचोटि मजाले झट्कार्नु होला। यसरी झट्कार्नु भयो भने यो आफसे आफै प्लेट्सहरू देखिन्छ। यो सिफनको साडी भएकोले प्लेट्सहरू हजुरहरूले पातलो बनाउनु भए पनि हुन्छ, मिडियम साइजको बनाउनु भए पनि हुन्छ। पातलो बनाउँदा पनि मिलाउन खासै गाह्रो हुँदैन। र यसमा चाहिँ मैले सेफ्टी पिन लगाउँदैछु। लास्टमा चाहिँ यो सेफ्टी पिन निकाल्दा पनि हुन्छ हजुरहरूलाई मन पर्दैन भने चाहिँ है। तर अहिले लगाउँदाखेरि चाहिँ यसरी पहिले सेफ्टी पिन लगायौँ भनेदेखि चाहिँ सुरु सुरुमा साडी लगाउने सिक्नेहरूलाई पछि फेरि दोहोऱ्याएर लगाउनु पर्यो भने गाह्रो हुँदैन है। र यो तरिकाले साडी लगाउँदाखेरि हजुरहरू दिनभरि नाच्दाखेरि पनि केही पनि हुँदैन है। मैले आज यस्तो सजिलो तरिका लिएर आएको छु नि है। दिनभरि हजुरहरू डान्स गर्नुहोस्, जे गर्नुहोस्, यो साडी चाहिँ फुस्किनेवाला छैन। त्यस्तो तरिकाले म लगाएर देखाउँछु है त। अब यो प्लेट्स मिलाउँदा एकैचोटि धेरै मिलाउने होइन है, एक हात एक हात गरेर मिलाउने, एउटा एउटा गरेर प्लेट्स मिलाउने, हेर्नुहोस् त। अनि जति मिलाउनु भयो त्यो चाहिँ यसरी सोल्जरमा राख्दै जाने है। अर्को एक हात फेरि म मिलाउँदैछु, हेर्नुहोस् त। थोरै थोरै गरेर मिलाउनु भयो भने मिलाउन पनि सजिलो हुन्छ र बिग्रिँदा पनि बिग्रिँदैन।
अनि अर्को कुरा भनेको हजुरहरूको यो पल्लु भनेको चाहिँ ठ्याक्कै घुँडाभन्दा तलसम्म आउनुपर्छ। त्यस्तो गऱ्यौँ भनेदेखि हाम्रो सारी पनि एकदम ब्युटिफुल देखिन्छ है। ठ्याक्क घुँडाभन्दा तलसम्म आउने लेन्थमा नाप्नुपर्छ हामीले। हेर्नुहोस् त, यसो गऱ्यौँ भने हाम्रो लुक पनि एकदम टल देखिन्छ, अग्लो देख्छौँ हामी र स्लिम देखिन्छौँ। र यो डाइरेक्टली हामीले चाहिँ यो सोल्जरमा पिन नगरिकन सुरुमा यसमा नि एकचोटि यसरी एउटा सेफ्टी पिन लगाउँछौँ। यसो गऱ्यौँ भने चाहिँ यताउति हल्लिँदैन हाम्रो यो पल्लु चाहिँ है। र यस्तो गऱ्यौँ भनेदेखि साडी फुस्किने चान्स पनि हुँदैन। र त्यो एउटा सेफ्टी पिन लगाइसकेपछि चाहिँ अब हामीले सोल्जरमा एउटा ब्लाउजसँगै अट्याच गरेर सेफ्टी पिन लगाउँदैछौँ। यो लगाउँदाखेरि चाहिँ अलिकति पछाडिपट्टि साइडमा लगाउनु होला। यसो गऱ्यौँ भने चाहिँ हामी निहुरिँदाखेरि अगाडि यो पल्लु आइराख्ने समस्या हुँदैन। हल्का पछाडि साइडमा लगाउनुपर्छ हामीले सेफ्टी पिन है। अब चाहिँ यो अगाडिको साइडमा चाहिँ मजाले यो अर्को तरिका भनेको चाहिँ अब यसमा चाहिँ अगाडि बिस्तारै मिलाउँदै जान सक्नुहुन्छ यो पल्लु है, एकदम सजिलो छ। र हामीले चाहिँ बस्टमा ठ्याक्क आधा मात्रै कभर हुने गरेर हामीले यसरी पछाडिबाट तान्छौँ साडीलाई। यसो गऱ्यौँ भने पनि हामी एकदमै स्लिम देखिन्छौँ। माथिसम्म पनि नतान्नु होला है कभर गर्दाखेरि। अब यहाँनिर चाहिँ एउटा सेफ्टी पिन लगाउँछौँ है। हामीले सेफ्टी पिन लगाउँदाखेरि पेटीकोटसँगै एट्याच गरेर लगाउनु पर्छ सधैँ भित्रबाट है। हेर्नुहोस् है त, यसो गऱ्यौँ भने पनि हाम्रो साडी हत्तपत्त फुस्किँदैन। यसरी माथिबाट हातले च्यापेर अर्को एउटा सेफ्टी पिन लगाउँछौँ है त। टोटलमा 5-6 वटा सेफ्टी पिन लाग्छ है। हुन त हामीले साडीमा कति धेरै इन्भेस्ट गर्छौँ, तर सेफ्टी पिन किन्न चाहिँ कन्जुसाइ गर्छौँ। 30 रुपियाँ जतिको किन्नुभयो भने 12वटा जति आउँछ है। र यसरी पेपर अट्याच गर्नु होला। यसरी गऱ्यौँ भने हामी मोटो पनि देख्दैनौँ। हेर्नुहोस् त, पेटको एरिया मजाले छोपिसकेको छ। र खास गरेर हाइट नहुनेहरूको लागि यो तरिकाले साडी लाउन एकदमै सजिलो पनि हुन्छ है। र अर्को साइडबाट चाहिँ मैले अब साडीलाई ड्रेप गर्दैछु। हेर्नुहोस् है, प्लेट्स बनाउँदैछु। र यो प्लेट्स बनाउनुभन्दा अगाडि 4 इन्च जति चाहिँ कपडा छोड्नु होला यसरी है। र अब यताबाट चाहिँ मजाले बुढी औँला र हामीले चोर औँलाको सहायताले फेरि यसरी फसाएर मजाले प्लेट्स बनाउँछौँ। यो चाहिँ एकदम भर्खर साडी लगाउन सजिलोहरूको लागि चाहिँ यो तरिकाले प्लेट्स बनाउन एकदमै सजिलो हुन्छ। मम्मीहरूले गर्ने जस्तो ड्रेपिङ गर्न चाहिँ अलिकति एक्सपर्टहरूको लागि मात्रै सजिलो हुन्छ है। यो तरिका चाहिँ सबैले सिक्न सक्नुहुन्छ। र हेर्नुहोस् है त, साडीलाई एकदमै ब्युटिफुल लुक कसरी दिने त्यो पनि तरिका सिकाउँदैछु। हेर्नुहोस् त, यसरी माथिबाट झट्कार्नु होला। यसरी झट्कार्यौँ भनेदेखि प्लेट्स आफसे आफै देखिन्छ है। हेर्नुहोस् त, र यो प्लेट्सलाई चाहिँ अब हामीले सुरुको फर्स्टवाला प्लेट चाहिँ एउटा खोल्छौँ है। यो चाहिँ दायाँ साइडमा चाहिँ फेब्रिक हुन्छ नि, सुरुको फर्स्ट प्लेटलाई खोल्ने हैन र अलिकति चौडा बनाउने। यसो गऱ्यौँ भने अर्को साइडमा मिलाइराख्न झन्झट हुँदैन है। सुरुको फर्स्ट प्लेट खोलेर अलिकति चौडा गर्ने, दुईटा प्लेटलाई एउटै बनाएको हो मैले। र त्यसपछि चाहिँ हरेक प्लेटलाई मिलाउँदाखेरि हेर्नुहोस् है, एक एक सेन्टिमिटरको ग्याप दिएर मिलाउनु भयो भनेदेखि चाहिँ साडी एकदमै ब्युटिफुल लुक आउँछ। यो प्लेट्सहरू चाहिँ ठ्याक्कै एक एक इन्चको ग्याप दिएर मिलाउँदैछु मैले। हेर्नुहोस् त, सबै सिधा राख्ने होइन कि एक एक इन्चको ग्याप दिएर मिलाउने हो। यो चाहिँ एउटा नयाँ ट्रिक हो मैले इन्भेन्ट गरेको है। एक एक इन्चको ग्याप दिनुहोला र लगाउँदाखेरि एकदम साडीको प्लेट्सहरू फर्र परेर भित्रभित्र सर्दैन, एकदमै राम्रो लुक्स दिन्छ। हेर्नुहोस् त। र आज चाहिँ नयाँ खालको भिडियो लिएर आएको छु कुकिङ बाहेक मैले है। र हजुरहरूलाई मन पर्यो भने अझै अरू अरू साडीहरूको भिडियो पनि लिएर आउँछु। एक एक इन्चको ग्याप दिएकी छु मैले है। र त्यसपछि चाहिँ हामीले यो एकचोटि लेन्थ नापेर मात्रै भित्र पठाउनु होला साडीलाई है। साडी लगाउँदाखेरि साडीले जहिले पनि हल्का हल्का भुइँमा टच गर्यो भने मात्रै राम्रो देखिन्छ र हामी अग्लो देख्छौँ है। हल्का साडीले भुइँमा टच गराएर मात्रै यसरी भित्र राख्नुहोला। र यो दायाँ साइडको फेब्रिक चाहिँ मिलाउन कस्तो सजिलो भयो हेर्नुहोस् त। अघि हामीले दुईटा प्लेटलाई एउटै बनाएको भएर वाउ, हेर्नुहोस् त, यसले चाहिँ खासै फरक पर्दैन। यो चाहिँ यता माथिपट्टिको साइडले छोपिन्छ है यो साइड चाहिँ। र अब दिनभरि नाच्दाखेरि पनि नफुस्किने तरिका चाहिँ म हजुरहरूलाई देखाउँछु है त। मेनली हामीलाई चाहिँ यो फ्रन्टको प्लिट्सहरू छ नि, यहाँनिर चाहिँ प्लिट्सहरूलाई चाहिँ सबैलाई च्याप्ने गरेर एउटा सेफ्टी पिन लगाउँछौँ भित्रबाट पेटीकोटबाट। हेर्नुहोस् है, कसरी भन्दाखेरि यो पेटीकोट शुद्ध नै भित्रको साइडबाट हामीले यसरी सेफ्टी पिन लगाउँछौँ। सेफ्टी पिनहरू अलि ठुलो साइजको लिनु भयो भने चाहिँ अलि सजिलो हुन्छ हजुरहरूलाई है। यसरी पुरै प्लेट्सलाई च्यापिने गरेर लगाउँछौँ भित्रबाट है, बाहिरबाट कति पनि देखिँदैन र दिनभरि हजुरहरू नाच्नुहोस्, वासरुम जानुहोस्, जे गर्नुहोस्, यो चाहिँ फुस्किनेवाला छैन। हेर्नुहोस् त, यो तरिकाले लगाउने, सबै प्लेट्सहरूलाई च्यापेर पेटीकोटसँगै लगाउने। हेर्नुहोस् त कस्तो स्लिम लुक्स आइसकेको छ। हजुरहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला है त, र साथसाथै प्रतिक्रिया पनि दिनुहोला कमेन्ट सेक्सन।